अनि बङ्गालभित्रकै व्यवस्था भन्ने कुरो पनि भएको छैन। अहिले त हामी जस गोर्खाहरूको एउटा घडेरी धरातल तयारी गर्ने पक्षमा छौँ हामी, जसको चाहिँ अब अहिलेसम्म जति पनि पहाडमा डिजिएचसी भन्नुहोस् अथवा जिटिए भन्नुहोस्, त्यहाँनिर एक्जिक्युटिभ पावर केही मात्रामा दियो, त्यसपछि चाहिँ अरू कुनै पावरहरू पनि त्यहाँ दिएन। अनि अहिले जुन चाहिँ हामीले एउटा धरातल तयारी गर्दैछौँ त्यो चाहिँ तपाईँको इन्डियामा डेमोक्रेसीमा तिनटै कुरो चाहिँ ले चल्छ, एउटा जुडिसियरी, अर्को एक्जिक्युटिभ र एउटा लेजिस्लेटिभ पावरले हुन्छ। अनि हाम्रो जुन चाहिँ हामीले भन्दैछौँ त्यो चाहिँ सायद जुडिसियरी हाम्रोमा नआउला, तर एक्जिक्युटिभ र लेजिस्लेटिभ पावर चाहिँ हाम्रोमा बेस्ट हुन्छ। हामी चाहन्छौँ त्यो।
हजुर, अब यति कुरा भनिसकेपछि पनि सम्झौता भएको छैन भन्नु र सर?
होइन, हामी माग्दैछौँ त्यो त। अहिले त हामीले भन्दैछौँ हामी त्यो पावर हुनुपर्छ। अनि हाम्रो छोडिएको भूभागहरू जस्तो डुवर्सहरू हाम्रो छोडिएको छ, गोर्खा बहुल क्षेत्रहरू त्यो पसेको हुनुपर्छ। अनि दार्जिलिङ डिस्ट्रिक्टकै पनि गोर्खा बहुल क्षेत्रहरू छोडिएको हुन्छ, छ धेरै छ, त्योहरू पनि सबै समावेश हुनुपर्छ।
तर वार्तामा त डुवर्स तराईबारे चर्चै नभएको सुनिँदैछ नि।
होइन, भएको हो, त्यस्तो के होइन। यसको चाहिँ अलिकति कुराहरू चाहिँ म सबै खोलेर भन्न चाहन्न, पछि चाल पाउनुहुन्छ, किनभने सबै कुरो अहिले मैले लिक गरेँ भने सायद हामीले कतिवटा पाउँदै गरेको कुरा भने अलिकति बाधा पर्ला।
सर, हजुर, यदि वार्तामा कुरा भएको भने चाहिँ पिआइबीको रिपोर्टमा किन आएन त डुवर्स तराईको सन्दर्भ?
तपाईँलाई एउटा कुरा भन्छु, लद्दाख युटी भयो, उनीहरू 24 पल्ट मिटिङमा बसे वार्तामा भारत सरकारसँग, गृह मन्त्रालयमा, कुनै दिन पनि पिआइबीमा आएन अनि कुनै दिन पनि तपाईँको प्रेस रिलिज उनीहरूले गरेन। पहिलोपल्ट नै अमित शाहजीसँग भेट्दा उहाँले भन्नुभएको थियो, तपाईँहरूको गोर्खाहरूको ल्याप्सेस चाहिँ त्यही छ, तपाईँलाई गोर्खाल्यान्डको डायलग ओपन गरेर मैले चिठी पठाउँदा तपाईँले प्रेसमा दिनुहुन्छ, फेसबुकमा दिनुहुन्छ, अनि तपाईँले टिभीमा बोल्नुहुन्छ। यसो गरेपछि त इन्डियामा 35-36वटा राज्य माग्नेहरू संस्थाहरू छ इन्डियामा, तपाईँसँग मात्रै म वार्तामा बस्नु मिल्दैन, तपाईँहरूकोमा सेक्रेसी छैन। तपाईँले लद्दाखले कतिपल्ट बसेर चाहिँ युटी पायो तपाईँलाई थाहा छ? एक दिन लद्दाखको लिडरले प्रेस रिलिज गर्यो? गरेन। उहाँले भन्नुभयो, यसकारण तपाईँले सेक्रेसी मेन्टेन गर्नुहोस् भनेर भन्नुभएको छ उहाँले। हामीले कतिवटा कुराहरू चाहिँ मेन्टेन गर्ने कोसिस गर्छौँ।
सर, अलिकति तर्कसङ्गत लागेन यो चाहिँ। नआउनु थियो भने त गोर्खाहरूसँगको अब स्थायी समाधानबारे चर्चा भयो भन्ने पनि त आउँथेन होला नि त, होइन?
होइन, त्यो अलिकति त्यो चाहिँ पिआइबीमा त हाम्रो सिनप्सिस भन्छ नि, सिनप्सिस जस्तो दिएको होला सायद।
यदि पिआइबीको रिपोर्टमा नआउनु थियो भने त?
अनि कतिवटा कुराहरू त हाम्रो धेरै छाँटकाट गर्नु मिलाउनु बाँकी छ अहिले, डिसिजन त भइगएको छैन नि त अहिले त। अहिले त गोर्खाहरूको यो रिप्रेजेन्टेटिभहरूसँग एउटा सभा भयो भन्ने मात्रै त एउटा उहाँले देखाउन चाहिरहेछ। त के के विषयमा भयो, कहाँ कहाँ भयो, के के पावर भेस्ट हुन्छ भन्ने कुरो त केही पनि आएको छैन नि अहिले।
हजुर, जहाँसम्म सरले बताउन सक्नुहुन्छ दर्शकहरू दीर्घहरूसँग राखिदिनुहोस् न।
मैले त्यही बताउन चाहेँ, अमित शाहजीले भन्नुभयो 1850 सालदेखि गोर्खाहरूले दुःख पाएको, कहिले नेपालमा पुग्यो यो भूमि, कहिले सिक्किममा गयो, कहिले भुटानमा, यसरी गोर्खाहरूले न्याय पाएको छैन भनेर म आएको छु आज। अनि तपाईँहरूलाई यसपल्ट चाहिँ जुन चाहिँ न्याय दिन्छौँ त्यो चाहिँ तपाईँले सोचेको भन्दा राम्रो हुन्छ भनेर भन्नुभयो, उहाँको भाषण है। अनि तपाईँहरूले यो सोच्नुहोस् कि आजभन्दा अब 20-25 वर्षपछि हामी बीजेपी नरहौला, बङ्गालमा पनि बीजेपी नरहला, दिल्लीमा पनि नरहला, तर त्यति बेला पनि गोर्खाहरूको चाहिँ सुरक्षा भएको हुन्छ, हामी त्यतिको चाहिँ बनाउँछौँ भनेर उहाँले आश्वस्त गर्नुभएको छ।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले बङ्गाल विभाजन बाहेक अरू सबै सम्झौतामा हामी तयार छौँ भनेर चाहिँ भनेकै हो।
तपाईँलाई म एउटा कुरो यसैलाई उद्धृत गर्न चाहन्छु, हिजो भनेको कुरोलाई, कुनै पनि मुख्यमन्त्रीले यो मेरो चाहिँ भूभाग लैजाऊ तिमी गोर्खाल्यान्ड बनाऊ भनेर, राज्य बनाऊ भनेर भन्दैन। आज विदर्भमा छ त्यो फडणवीस भन्ने मान्छे चाहिँ तपाईँको नागपुरमा बस्छ, त्यो चाहिँ विदर्भ हो। अनि नितिन गडकरी पनि नागपुरमा बस्छ, विदर्भ हो। तर उनीहरूले आज आफ्नै भूमिको मुख्यमन्त्री महाराष्ट्रमा हुँदा पनि कहिले पनि महाराष्ट्रको मुख्यमन्त्रीले लु यो भूमि चाहिँ लैजाऊ र यो सेपरेट स्टेट बनाऊ भनेर भन्नु सक्दैन, उनीहरू बाँधिएको छ उनीहरूले। त्यही कारण यसलाई चाहिँ हामीले कुनै पनि यसलाई रेस्पोन्स दिने काम छैन। यो लालुले भनेको थियो नि त, झारखण्ड बनिनुभन्दा अगाडि मेरो डेड बडीमाथि पुरै बुलडोजर चलाएर लैजाऊ त म मर्छु, तर म त्यो झारखण्ड बनिनु दिन्न भने, तर दिनु कर लाग्यो, बाध्य हुन्छ नि त। अहिले हामीले चाहिँ एउटा मौका पाएको छौँ, हाम्रो फर्मेसन राम्रो गरौँ, हाम्रो स्केलेटन राम्रो बनाऊँ, हाम्रो धरातल राम्रो बलियो बनायो भने त्यही माथि अटोमेटिक भएर जान्छ नि। यो त हाम्रो गोर्खाल्यान्डको फाउन्डेसन हो भनेर म बुझ्छु। मलाई जहाँसम्म विश्वास छ यो गोर्खाल्यान्डको फाउन्डेसन पनि हुनेछ।
भनेपछि फाउन्डेसन हुनेछ भनेपछि यो व्यवस्था चाहिँ गोर्खाल्यान्ड चाहिँ होइन,
गोर्खाल्यान्ड जस्तै नै हो।
अच्छा, गोर्खाल्यान्ड जस्तो चाहिँ कस्तो होला?
कस्तो हो भने भारतको संविधानभित्र पस्छ, लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर हामीमाथि आउँछ उहाँको भनाइअनुसारै अहिले। अनि जुडिसियरी हाम्रोमा हुँदैन, रेस्ट अफ the department हाम्रोमा हुनुपर्छ। अनि त्यो चाहिँ भारतको संविधान अनुसार हामीलाई दुई चारवटा राज्यहरू प्रोटेक्ट गरेको छ, त्यो अनुसार प्रोटेक्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो।
भारतको संविधान अनुसार अब संवैधानिक दायरा अन्तर्गतै भनेर भाजपाले पनि भनिरहेका छन्, होइन? संवैधानिक दायरा अन्तर्गत निर्माण भएको राज्यहरू पनि हामीले देखिरहेका छौँ। ती राज्यहरूमा कुरा गर्दाखेरि कुन चाहिँ राज्यका हामीले इक्जाम्पल लिन सकिन्छ?
हामीले राम्रोसँग हेऱ्यो भने चाहिँ तपाईँको अहिले मैले फ्ल्याटै भन्नु चाहिँ नहोला, तर यो राज्य हो भनेर मलाई थाहा छ।
मेघालय?
होइन, मेघालय हुँदैन, मेघालय भन्दा अझै राम्रो पनि छ, राम्रो पनि छ। अहिले सबै त्यो कुरा नकोट्यौँ, म तपाईँलाई नेक्स्ट तपाईँले जब लिनुहुन्छ तपाईँलाई लद्दाख त तपाईँको युटी पाएर पनि आज त्रसित छ, किनभने एसेम्ब्ली छैन, लेफ्टिनेन्ट गभर्नरले चलाइरहेको छ विदाउट एसेम्ब्ली। त्यो तपाईँको त्यहाँनिर एउटा युनियन टेरिटोरी भएको छ, त्योभन्दा त बेटर हुन्छ हाम्रो भन्ने लाग्यो।